Hello and welcome back to our channel. आज चाहिँ मैले खुर्सानी टिप्न जाँदैछु। खुर्सानी हार्भेस्टिङ गर्ने बेला भयो। हामीले चाहिँ बोरामा रोपेको खुर्सानी चाहिँ कस्तो मजाले फलेको छ हेर्नु त। यो चाहिँ पाकेको पाकेको खुर्सानी टिप्न जाँदैछु मैले चाहिँ। कति मजाले फलेको छ हेर्नु त। हामीले चाहिँ पाकेको खुर्सानीहरू जति टिपिदिँदै गयो त्यति त्यहाँबाट नयाँ पलाएर फेरि फुल्दै फुल्दै जान्छ। अरू उता अकबरे खुर्सानीहरू नि रोपेको, त्यो चाहिँ अब बल्ल बढ्दैछ। गर्मीमा धेरै गर्मीमा पनि नहुँदैछ यो खुर्सानी चाहिँ। टेम्परेचर हुन नहुँदैछ खुर्सानीलाई। अब बल्ल राम्रो हाँगा पलाएर अनि फल्न लागेको छ। हामी चाहिँ बोरा बोरामा रोपिदिएको खुर्सानीलाई बल्ल अब हाँगा पलाएर फल्न लाग्यो। यसलाई नि अकबरे नै भन्छ, ठाडो खाले खुर्सानी भन्छ। यो चाहिँ हेर्नु न कस्तो मजाले फलेको छ। मैले चाहिँ यो अब यो पाकेको पाकेको रातो रातो भएकोलाई चाहिँ टिपिदिन्छु। हामीले चाहिँ जति पाकेको खुर्सानीहरू यो खुर्सानी हुन्छ नि, जति टिप्यो त्यति अर्को यो हेर्नु न, यो आडाबाट फुलेको नि यो बढ्छ। अनि हामीले टिपेको अब यहाँ यो टिप्यौँ भने यहाँबाट अर्को फेरि पलाएर अनि फल्छ, हाँगा पलाएर गरेर फल्छ। मैले अस्ति नै हेर्न सक्नुहुन्छ यहाँ देख्दैन होला, यहाँनिरको खुर्सानी टिपिदिएको थिएँ, यतापट्टि अर्को पलाएर फेरि फुल्न लायो, फल्न लायो। त्यही भएर हामीले चाहिँ यो खुर्सानीहरू चाहिँ पाकेको जति टिपिदिने हो भने फुलिहाल्छ। स्कुलमा चाहिँ एसेम्ब्ली चलिरह, बिस्तारै टिप्नुपर्छ। मैले फेरि एउटा हातले मोबाइल समातेको छु नि त। यो खुर्सानी चाहिँ अकबरे खुर्सानी जस्तै हो। यो जति पिरो भए पनि हामीलाई असर गर्दैन। यो हामी खाँदाखेरि चाहिँ एउटै खुर्सानी हाले पनि इनफ पिरो हुन्छ अकबरे जस्तो खाँदा, तर पेट पोल्ने ओर्ने केही नि गर्दैन, खुर्सानी खाएको जस्तै हुँदैन। अर्को लामो खाले खुर्सानी त अब धेरै पिरो खायो भने त पेट पोल्छ, मर्निङमा टोइलेट जाँदा के हुन्छ अब त्यो सबैलाई थाहा नै छ।
भविष्यका कर्णधार। धन्यवाद।
यो खुर्सानी चाहिँ त्यस्तो होइन, ठ्याक्कै अकबरे खुर्सानी हो यो।
गुरुवर्ग एवं विद्यार्थी साथीहरूमा म यसै
यसलाई नि हामीले त अकबरे नै भन्ने गर्छ।
प्रशंसा पौडेलको हार्दिक अभिवादन। हाम्रो विद्यालयले विद्यार्थीहरूलाई किताबी ज्ञानका ज्ञान पनि
मैले चाहिँ यो पाकेको पाकेको टिपेर सुकाइदिएपछि पछि खान काम लाग्छ। अनि यो नयाँ पनि पलाएर फल्छ नि त।
गरिएको थियो। त्यसै अन्तर्गत कक्षा 6, 7 अनि 8 का विद्यार्थीहरूमध्ये त्यसमा
खुर्सानीलाई चाहिँ चौलानी पानी एकदम राम्रो हुन्छ।
विद्यालयबाट 5:30 बजेबाट भ्रमण यात्रा सुरु हुने भने तापनि हाम्रो यात्रा सुरु भएको थियो।
हामी चाहिँ यति सानो बोरामा,
हाम्रो भ्रमणको पहिलो
हामीले सानो बोरामा मल बालुवा माटो मिसाएर अनि रोपिदिएका थियौँ।
गुफा अर्थात् एसियाको जानका लागि
धेरै भएकै 3-4 महिना भयो यो खुर्सानी रोपेको।
गाडीहरूको
यस्तो मजाले रुख भएर बुटो भएर फलेको छ यो।
उकालो जस्तै थियो, भर्याङ, स्कुलको भर्याङ जस्तै हामी हिँडेर जान पर्थ्यो।
हामीले चाहिँ यहाँ यसलाई चाहिँ त्यो धेरै के अब यो बुटो ठुलो भयो नि त, अनि हावा लाएर ढाल्छ, धान्न सक्दैन यो धेरै फलेछ भनेर।
माथि जाँदा पनि चिप्लो,
फलेछ हेर्नु त कस्तो मजाले।
बाघको अनुहारको छाप पनि थियो। त्यसै गरी राजाको माटोमा बनेको छाप पनि थियो।
अनि यसलाई चाहिँ यसरी यहाँबाट लौरो लाएर उताबाट लौरो लाएर यता पनि छ दुई तिनवटा लौरो लाएर अनि यसरी डोरीले एकै ठाउँमा बाँधेर राखेका छौँ, नत्र भाँचिन्छ नि त गरुङ्गो भएर।
त्यसै गरी पनि रसाइरहेको थियो। हुनाले हामीलाई त्यहाँकै एकजना कर्मचारी हुनुहुन्थ्यो जसले हामीलाई 40 मिटरको उचाइमा रहेको थियो गुफा, जसले जहाँ चढ्न निकै अप्ठ्यारो थियो, चिप्लो भएकाले हामी विद्यार्थीहरू जान सकेनौँ। त्यसैले हामी त्यहाँबाट फर्क्यौँ। फर्किँदा पनि हामीलाई उत्तिकै।
अब मैले टिप्दिएँ, अब फेरि एक दुई दिनमा फेरि टिप्ने हुन्छ यो खुर्सानी।
हामी विद्यार्थी हामीलाई सिस्नो टिप्न मन लाग्यो।
म चाहिँ
हामीले पातले सिस्नो छोयौँ, छुँदाखेरि मजाले पोल्यो। पोलेपछि त्यति बेला हामीले टिपेनौँ।
त
अनि गएपछि हामी एकैचोटि पिकनिक स्पोट गएर चाहिँ खाजा खाने भनेर तयार भरेर गाडीमा चाहिँ हामी पिकनिक स्पोट गयौँ बन्दीपुरको।
कस्तो मजाले ठुलो भयो।
खायौँ अन्डा र चना। मलाई खासै मन नपरे तापनि 12:30 भइसकेको थियो।
यो अकबरे चाहिँ पाक्न अलिक ढिलो गर्ने रहेछ, त्यो खुर्सानी चाहिँ छिटो छिटो हुने रहेछ, फल पनि छिटो छिटो हुने। यो हाम्रो तराईको उसमा चाहिँ यो हुन त हुन्थ्यो यो पनि पहिला, अहिले चाहिँ यो पनि फलेछ, यस्तो राम्रो फलेछ फल्न त। हेर्नु न, यो बोटो हुनै नसकेर अब यसमा बल्ल फल लाउँदैछ।
अनि हामी फर्किने बेलामा
यो चाहिँ अलिक पुरानो भयो भन्नु नि, पोहोर रोपेको रोप्नु त। यो खाले खुर्सानी चाहिँ के हुन्छ भन्दा धेरै खानु हुँदैन, पेट पोल्छ नि त। त्यो चटपटहरूमा कहिलेकाहीँ हालेर खान्छौँ हामीले। फल्नु त्यो पनि राम्रो फल्थ्यो। यहाँ चाहिँ सेप भयो, सिमी सेल्टुङ छ, त्यही भएर त्यही पनि हेर्नु न कस्तो मजाले बाँचेको थियो क्या। पहिला हामीले बाँधिएनौँ नि त यसरी बाँधेर, त्यही भएर पछि हाँगा पलाएर नि यसरी रुख चढे जस्तो गरेर लहरा हालेर फलेछ यो पनि यस्तै। अनि यो बाल्टीमा पनि छ। अब यो हामीले सिमीको झ्याल फालिसकेपछि चाहिँ घाम पाउँछ र अनि बढ्छ। यस्तै यहाँ डोरी लगाएर राखेका छौँ। यहाँ चाहिँ अकबरे हो, यो घाम परेन यहाँ, त्यही भएर यस्तो भएको यो खुर्सानी चाहिँ। अब यो सिमी टिपेर अब हार्भेस्टिङ गर्ने बेला हुन्छ, यो पनि छिटै फलेछ। अनि त्यसपछि हुन्छ। हेर्नु कस्तो मजाले फल्छ यो पनि,
पातले हामीले सिस्नो टिपेरै छाड्यौँ। सिस्नो परे पनि हामीले सिस्नो टिप्यौँ। एकचोटि फुल टिप्न जाँदाखेरि चाहिँ सिस्नो टिप्न भनेर गएको होइन, फुल टिप्न जाँदाखेरि सिस्नो र पोल्यो। अनि पछि चाहिँ आँट गरेर सिस्नो टिप्यौँ।
यस्तो मजाले झुप्पा झुप्पा भएर फल्छ। हाम्रो त फलेको होइन, अझ कस्तो मजाले फल्छ। यो चाहिँ हरियो पनि मिठो हुन्छ, पछि सुकासी नि मिठो हुन्छ। स्याल्टुङ भन्छ कसैले, झिलिङ्गे पनि भन्दो रहेछन् कसैले, स्याल्टुङ भन्छन् कसैले, मस्याङ भन्छन्। यसको नाम थरी थरी छ। अन्त कस्तो मजाले झुप्पा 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 फल्यो यस्तो मजाले। मैले चाहिँ आज टिपेको नि यहीँ मिसाइदिएँ, दुई तिन दिन अगाडि टिपेको थिएँ। दुईचोटि हार्भेस्ट गर्दाखेरि यति भइसक्यो एउटा बोटबाट। यो चाहिँ सुकिसकेको छ। यो सुकाएर स्टोर गरेर राखेपछि पछि बिउलाई पनि हुन्छ, अनि खुर्सानी नभएको टाइममा पिसेर खान पनि काम लाग्छ। एउटा बोटमा कति धेरै फल्दो रहेछ। यो चाहिँ पातभन्दा बढी खुर्सानी हुने। तपाईँहरूले नै ठाउँ छैन भने यस्तै बोरामा रोप्दा पनि हुन्छ। खुर्सानी चाहिँ जमिनमा हामीले चाहिँ रोप्थ्यौँ, यहाँ चाहिँ फेरि अलिक पानी हुने भएर अनि मर्ने फल्ने बेला भएपछि फेरि पानीले मर्थ्यो बर्खामा, त्यही भएर हामीले बोरामा रोपेको थियौँ। बोरामा रोपेपछि पानी धेरै हुने, पानीले बिगार्ने भएन, त्यही भएर जमिनमा त अझै धेरै नै फल्छ होला यो व्यवस्थित तरिकाले रोप्ने हो भने। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। Okay, bye bye.